उद्योग वाणिज्य सङ्घको महिला उद्यम प्रदर्शनी मेलाको तयारी हुँदैछ। यहाँ हामी त्यहाँ देखाउन सक्छौँ तपाईँलाई। यतिखेर यो नयाँ भिडियो ब्लगमा तपाईँलाई स्वागत छ। र म यहाँ तयारी कस्तो हुँदैछ, के के हुँदैछ यो देखाउन चाहन्छु। हेलो, खतरा हुँदैछ त्यहाँ। खै आज भोलि पर्सिदेखि है डेकोरेसन हुँदैछ। यो डेकोरेसन, ए स्टलहरू, स्टल बन्दैछ, तयार गरिँदैछ यहाँ। हामी यहाँ देख्न सक्छौँ। हुँदैछ प्रभास, तयारी हुँदैछ यो। ए ल, यहाँ अलिकति भिडियोमा बोल्नु पर्यो। के छ दाजु? यता तपाईँ चाहिँ यो हो संयोजक हो यो?
होइन, म यो
यो मेलाको अब यो तयारी हुँदैछ खास गरी होइन, यो उद्यमी महिला व्यापार प्रदर्शनी मेला।
हजुर।
के हो खास गरी आज?
यो एउटा मेला भन्दा पनि यसलाई प्रदर्शनीको रूपमा हामीले राखेका छौँ। यो चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घको वार्षिक उत्सवको अवसरमा भदौ 13, 14 र 15 गते, भोलिबाट 3 दिनसम्म हामीले यो महिला उद्यमीहरूको एक खालको प्रदर्शनीको आयोजना गरेका छौँ।
भनेपछि भोलिबाट?
यो 3 दिनसम्म रहन्छ।
भनेपछि यो यहीँ भित्रै हुने हो?
यो हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको कम्पाउन्डभित्र नै यो हुन्छ। यो तल्लो तलामा र माथिल्लो तलामा गरेर यो दुईटा तला नै सबै उद्योग वाणिज्य सङ्घको सबै हलहरू अकुपाई गरेर हामीले यो इन्डोर प्रोग्राम।
जस्तो कतिवटा स्टल बन्दैछ यहाँ पछाडि देख्दाखेरि?
हाम्रो 46वटा स्टल यो उसमा रहनेछ।
के के रहन्छ त्यहाँ?
यो महिलासँग यो विशेष गरी यो महान चाड तिजको उपलक्ष्यमा पनि हो, हाम्रा वार्षिक उत्सवको पनि अवसरमा यो कार्यक्रम आयोजना गरेका हौँ। यसमा विशेष गरी महिलासँग सम्बन्धित अब यो अर्ग्यानिक चिजहरू, जस्तै यो ग्रास लेभलमा उत्पादित, जस्तै भर्खर केही तालिम लिएर उत्पादन गरेका, जसले चाहिँ प्रमोसन नभएको र बजारीकरण गर्ने ठाउँ पनि नपाएका त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर यो हामीले आयोजना गरेका छौँ। यसको अलावा अब यो तिजको अवसरमा महिलाका श्रृङ्गार सम्बन्धी अथवा महिला सम्बन्धी कपडाहरूदेखि लिएर श्रृङ्गार सम्बन्धी सबै अब यो गरगहनाहरूदेखि लिएर सबै छ र मौलिक खानाका परिकारहरू पनि यहाँ हाम्रो तल रहनेछ।
जस्तो यो ठाउँको हिसाबले अब यो प्रदर्शनी नै राखेपछि यो यसमा चाहिँ भ्याउँछ यो ठाउँले?
ठाउँले अब यस्तो छ, त्यत्रो बृहत ठुलो यो गरेर हामीले गरेका छैनौँ। एउटा सानो स्टल दिन्छौँ। यो चाहिँ प्रदर्शनीको रूपमा मात्र आफूले उत्पादन गरेका चिजहरू बजारीकरण गर्नको लागि ठाउँ नपाए मान्छेहरूले ल यो ठाउँमा चाहिँ हामीले यस्तो यस्तो उत्पादन गर्छौँ भनेर उहाँहरूले भन्नु, उहाँहरूको जुन प्रोडक्सन छ, जुन उत्पादन गरेका चिजहरू छ, यहाँ मन पर्यो भने त फेरि उहाँहरूले त यहाँका ग्राहकहरूले फेरि उहाँलाई खोज्दै खोज्दै जाने हुने हो। यसको लागि यो माध्यम मात्र भन्न खोजेको।
ए, भनेपछि 15 गतेसम्म चल्ने रहेछ।
13, 14, 15 यो भाद्र 13, 14।
यो भिडियो हेर्नेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ बोलाउनको लागि, निम्ताको लागि?
यो अब धरानमा मलाई जहाँसम्म लाग्छ पहिलोपल्ट यो खालको महिलाहरूको लागि मात्र केन्द्रित भएर हामीले यो वुमेन मार्ट गर्दैछौँ र यसमा चाहिँ तपाईँहरूले यो सहभागी भएर यो सानो सानो स्केलको सानो गर्ने व्यापार गर्ने महिलाहरूले राखेको प्रदर्शनी हेरेर उहाँहरूलाई चाहिँ यो अझ यो व्यापारमा लाग्नको लागि हौसला प्रदान गर्नको लागि तपाईँहरू यो कार्यक्रममा सहभागी भइदिएर यहाँ तपाईँलाई मन परेका सामानहरू खरिद गरिदिएर तपाईँहरूले हौसला प्रदान गरिदिनको लागि म सम्पूर्ण यो च्यानल मार्फत, यो युट्युब मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई यहाँ आएर सहभागी गरेर महिलाहरूको यो हौसला प्रदान गरिदिनुको लागि म सादर अनुरोध गर्दछु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ तयारी हुँदैछ, यहाँ हामी देख्न सक्छौँ यो तयारी हुने। दाइ, तपाईँको नाम के पो? हेलो, यता यता, तपाईँको नाम के हो? सोनु झा। सोनु झाले यहाँ स्ट्यान्ड लाउँदै हुनुहुन्छ। यो के को लागि गरेर लाउनु भएको भन्नु त? मेलाको लागि। ल, यहाँ तयार हुँदैछ, भव्य रूपमा तयारी हुँदैछ। ऊ माथि देख्न सक्छ हामी उद्योग वाणिज्य सङ्घको भोलिबाट सुरु हुन्छ। यहाँ चाहिँ खास गरी आफ्नो उत्पादनहरूलाई र यो सँगसँगै हाम्रो यहाँ चाहिँ टेन्ट व्यवसायहरू र यहाँ चाहिँ उहाँहरूले तयारी गर्दै हुनुहुन्छ पुरै फट्टा।
माथि गएर देखाइदिनु।
हामी यहाँ माथि पनि देखाउन सक्छौँ तपाईँलाई। यो लु, तपाईँले के गर्नुभएको यो तयारी?
हजुर,
के को तयारी हुँदैछ यो मेला हो भोलिदेखि?
मेला। हजुर,
ए, यो कुन टेन्ट हाउस हो?
यो टेन्ट हाउसको नाम चाहिँ Hari Hari tent house, decoration चाहिँ राजेश फ्लावर।
Hari tent house. ए, तपाईँ राजेश फ्लावरको मान्छे?
हजुर,
के नाम हो हजुरको?
मेरो सुमन राई।
ए ल, तयारी पुरै तपाईँहरूको नि व्यापार चलो चलो है।
चल मजाले
तिन दिनको व्यापार टन्नै लिनु हो?
त्यो त थाहा भएन,
त्यो साहुलाई थाहा हुन्छ होइन, तपाईँ काम गर्ने मात्रै।
साहुलाई थाहा छ। काम गर्ने
ओके ल, सुमनजीले भनिसक्नु भएको छ। अब यहाँबाट म तपाईँलाई यहाँभित्र पनि छ है, पुरा डेकोरेसन भएको छ।
सुमनजीले बनाएको भनिदिनु,
यो सुमनजी उहाँ, ए तपाईँले बनाउनु भएको?
मैले नै बनाएको। हजुर, मैले नै बनाएको।
ए ल, यहाँ सुमनजीको यो डेकोरेसन हो। ए हामी यहाँ देख्न सक्छौँ यहाँ अहिले उद्योग वाणिज्य सङ्घको परिसर सजी सजाउ भएको छ यहाँ। भोलिबाट जुन प्रदर्शनी छ, महिला उद्यम, जुन महिलाहरूले उद्यम गरेर आफूलाई सबल बनाएका छन्, ती चिजहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि भोलिबाट प्रचार प्रसार गर्नका लागि उहाँहरूको लागि यो तयार हुँदैछ। यी स्टलहरूमा चाहिँ उहाँहरूले आफ्ना प्रदर्शनी सामानहरू राख्नुहुनेछ। र यहाँ तपाईँहरू हामी देख्न सक्छौँ। र यो हलभित्र पनि छ, यो हलभित्र हो, यो अहिले सबै तयारी भइसकेको छ। हलभित्रको दृश्यहरू यो तयारी भइसकेको छ। यहाँ यसरी तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ यो। र तपाईँ जेपिटी ब्लग आयो न्युज हेर्दै हुनुहुन्छ भने तपाईँ लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। हामी तपाईँहरूलाई यो भिडियो देखाउन चाहन्छौँ। महिला उद्यम प्रदर्शनी उद्योग वाणिज्य सङ्घ सुनसरीको यही भद्र 13, 14 र 15 गते सुनसरी उद्यमी विकास उपसमितिद्वारा सुनसरी उद्योग वाणिज्य सङ्घले आयोजना गरेको छ। र यो उद्योग वाणिज्य सङ्घको सभा हलमा यतिखेर म तपाईँहरूलाई यहाँको दृश्य देखाउन चाहन्छु। यो तयारी हुँदैछ, तयारी भव्य छ। भव्यताका साथ पनि हामीलाई चाहिँ यो तयारी बारेमा उद्योग वाणिज्य सङ्घका सदस्य प्रभात खतिवडाले पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। र तयारी निकै नै भव्यता छ। अब भोलिदेखि अझै यसलाई भव्यता दिनका लागि औपचारिक केही कार्यक्रम हुने नै छ। र तपाईँहरू आउनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने कहाँबाट हुनुहुन्छ लाइक, कमेन्ट, सब्सक्राइब गरी यसलाई थप व्यवस्थित गर्नका लागि यो गर्न सक्नुहुन्छ, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र तपाईँ यहाँ प्रथम महिला उद्यम प्रदर्शनी 2081 र यो सहयोगी सङ्घ संस्थाहरू यहाँ रहेछ है, यहाँ देख्न सक्छौँ हामी। धरान उपमहानगरपालिका, घरेलु तथा साना उद्योग Itahari, Himalaya bank, Excel bank, Jolly ice cream, branded cosmetic Vijaypur. र खास गरी यो आकर्षण के रहनेछ भने तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ, महिलाका लुगाहरू, हस्तकला, श्रृङ्गार सामग्री, ब्याग, गरगहना र स्थानीय उत्पादन विशेष गरी यो मेलाको यो उद्यमीको आकर्षण रहनेछ। र यही आकर्षण हेर्नका लागि भोलि तपाईँहरू यही रुममा आउन सक्नुहुनेछ, यही हलभित्र। प्रथम महिला उद्यमी प्रदर्शनीका संयोजक हुनुहुन्छ वर्षा अग्रवाल श्रेष्ठ। वर्षा म्याम, यो तयारी हुँदैछ, उद्योग वाणिज्य सङ्घले पहिलो पटक राम्रो एउटा कामको थालनी गरेको छ महिलाहरूको लागि, तपाईँ संयोजक हुनुहुन्छ, के हुँदैछ भोलिदेखि, के के हुन्छ?
हजुर हजुर, नमस्कार। सर्वप्रथम हामीले अहिलेलाई चाहिँ जम्मा 42वटा 43वटा जति हामीले स्टल चाहिँ तयार गरिसकेका छौँ। अब हामीले यसमा चाहिँ विभिन्न खाद्य सामग्रीहरूको धरानमा उत्पादित महिलाहरूद्वारा धरानमा उत्पादित सामानहरूको महिलाद्वारा उहाँहरूले सिक्नुभएको सिपको एउटा प्रदर्शनीको रूपमा हामीले यसलाई लिएको छौँ। यसलाई म मेला भनेर नबुझिदिनु हुन पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। यसलाई तपाईँहरूले मेला नभनी महिलाहरूले गर्नुभएको व्यवसायको एउटा प्रदर्शनी भनेर बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसमा हामीले महिलासँग सम्बन्धित गरगहना, श्रृङ्गारका सामान, महिलाका ब्यागहरू, गिफ्ट ह्याम्पर्सहरू, किताब कपीकादेखि लिएर विभिन्न भर्सक सबै किसिमका महिलासँग सम्बन्धित सबै किसिमका स्टलहरूलाई समेट्न खोजेका छौँ र आउने हाम्रा अवलोकनकर्ताहरू र स्टलमा बस्नुहुने महानुभावहरूलाई पनि हामीले खाजाको लागि पनि व्यवस्था होस् भनेर 3-4वटा खाजाको पनि हामीले खाद्य परिकारको पनि स्टल राखेका छौँ।
जस्तो यो भित्रै गर्नुको उद्देश्य के हो? यो बाहिर खुला रूपमा गर्दा अझै मान्छेले थाहा पाउँथ्यो नि, यो भित्रै गर्नुको उद्देश्य?
भित्र गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि उद्योग वाणिज्य सङ्घ, सुनसरी उद्योग वाणिज्य सङ्घमा चाहिँ विगतको 2 वर्षदेखि म 3 वर्षको कार्यकालको लागि म यहाँ जितेर आएको हो र 2 वर्ष मेरो कार्यकाल सकिसक्दाखेरि पनि सुनसरी उद्योग वाणिज्य सङ्घमा चाहिँ महिलाको उपस्थिति एकदमै न्यून रहेको मैले महसुस गरेर विगतको वर्षहरूमा चाहिँ जस्तो भए पनि आगामी वर्षहरूमा चाहिँ महिलाहरूको लागि पनि सुनसरी उद्योग वाणिज्य सङ्घले के काम गरिरहेको छ, सुनसरी उद्योग वाणिज्य सङ्घ महिलाहरूको लागि पनि संस्था हो। व्यवसायीहरूले आएर यहाँ, महिला व्यवसायीहरूले यहाँ आएर विभिन्न किसिमका ट्रेनिङहरू लिन सक्नुहुन्छ, कर सम्बन्धी विभिन्न किसिमका ट्रेनिङहरू भइरहेको हुन्छ, विभिन्न अपर्च्युनिटीहरू महिलाहरूलाई भइरहेको हुन्छ, हाम्रो ब्याङ्किङ कारोबार सम्बन्धी ट्रेनिङहरू भइरहेको हुन्छ। त्यसकारण महिलाहरूलाई पनि उद्योग वाणिज्य सङ्घ भनेको यो हो, यहाँ यस्तो यस्तो कार्यक्रमहरू भइरहन्छ, सुनसरी उद्योग वाणिज्य सङ्घ महिलाहरूलाई पनि ठाउँ छ है भन्ने कुराको एउटा निमन्त्रणाको लागि र उहाँहरूलाई एउटा आकर्षण बढोस् भनेर पनि मैले चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घमा गर्ने मेरो उद्देश्य हो।
जस्तो यो प्रदर्शनीबाट अपेक्षा चाहिँ के गर्नुभएको छ हजुरहरूले?
प्रदर्शनीबाट अपेक्षा भन्नाले पनि महिला दिदीबहिनीहरूलाई जति पनि धरानमा, सुनसरी जिल्लामै भनौँ मैले, किनभने धरानलाई मात्रै ओगटेको छैनौँ, सुनसरी जिल्लाभरिका महिला व्यवसायीहरूलाई ओगट्ने कोसिस गरेको छौँ। किनभने हामीसँग बाह्र क्षेत्रदेखि लिएर इनरुवा, झुम्का, तरराको व्यवसायीहरू पनि आउनु भएको छ आफ्नो प्रदर्शनीमा सामानहरू राख्नलाई। त्यही भएर यसको उद्देश्य भनेको हामी सुनसरी जिल्लामा भएको महिलाहरूले, उद्योगी महिलाहरूले एक आपसमा कनेक्टेड भएर आफ्नो बिजनेस प्रमोसन गर्ने, बजारीकरण गर्ने एउटा थलो बनोस्, एकअर्कामा पनि के पर्दाखेरि महिला दिदीबहिनीहरू हामी पनि छौँ है भनेर एउटा युनिटी होस् एक भनेर चाहिँ मैले यो गर्न खोजेको।
हुन्छ, धेरै धेरै धन्यवाद छ। प्रदर्शनी हुँदैछ भोलिबाट र भोलि कति बिहान चाहिँ कति बजे हुन्छ यो?
भोलि हामी 11 बजेदेखि बेलुका 7 बजेसम्मको कार्यक्रम राखेका छौँ। 1 बजे हाम्रो प्रमुख अतिथि राज्य मन्त्री सृजना राई आउनुहुन्छ। हाम्रो भोलि 61औँ वार्षिक उत्सव कार्यक्रम पनि रहेको हुनाले माथि हामी 61औँ वार्षिक उत्सव कार्यक्रम मनाउँछौँ र त्यसपछि आएर उहाँले यहाँ रिबन काटेर यसलाई उद्घाटन गर्नुहुन्छ। हामी 11 बजेदेखि नै सुचारू गर्छौँ, 7 बजे बेलुकासम्म हुन्छ, 3 दिनको लागि हुन्छ।
जस्तो यो तयारी बारेमा हाम्रो वर्षा म्यामले भनिसक्नु भएको छ, तयारी भव्य छ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने भोलि 11 बजेबाट हुन्छ, तपाईँहरू आइदिनु होला भन्न चाहन्छु। र अरू कुरा बाँकी कुरा कार्यक्रममा सुरु भएपछि।